प्रभुका साथमा रहेका यी नवविध सम्बन्धको पनि अनुभव गर, जसबाट जस भगवानको परम कृपा हुन्छ भनेर आज्ञा गरिबक्सिएको छ। अब यहाँ भगवानको अरू कैङ्कर्यको बेला भएको छ। बोलो श्रीमन्नारायण भगवानको, गोदा वेणुगोपाल भगवानको, गोदाम्बा महारानीको।
आरती जस्तो छ सबै हो। होइन, संस्कृत भोग आरती होला। भोग आरती। उत्सव भनेको।
स्मरण चिन्तनबाट नै भगवत प्राप्त हुनुहुन्छ। राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, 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 राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम। यहाँ स्वामीजी हाम्रो आचार्य चरण यही छ कीर्तन गरिबक्सिन्थ्यो। बडा मिठो स्वरमा मधुर वाणीमा भगवानको नाम सुन्ने बित्तिकै हृदयमा बडा शीतल भगवानको जो भक्ति जागृत हुने गरी यसरी कीर्तन गरिबक्सिन्थ्यो स्वामी महाराज। पहिले राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो। हे मन, अरूलाई बोल भनेको होइन, अरूलाई भन भनेको होइन, आफ्नै मनलाई, आफ्नै चित्तलाई। हे चित्त, यो दुनियाँभरका जो छ संसार रूपी जो छ खिच्नेवाला, नरकतिर जो छ खसाउनेवाला, यो चिन्तनमा किन लाग्छ? हे मन, हे चित्तवृत्ति, अत्यन्त मधुर आनन्द प्रदान गर्नेवाला, निगम कल्पतरो गलितम फलम, वेद रूपी रुखमा फलेका भगवानका जो छ दिव्य चरित्र रूपी जो रस अमृत हो नि, ती बडा मधुर छन्, मिठा छन्, आत्मालाई कृतार्थ गर्नेवाला छन्, यस संसारका बाँच्ने जीवलाई आनन्द दिनेवाला छन् भने भोग रोग उत्पन्न गराइदिनेवाला छन्। त्यो भगवानको नाम रूपी मधुर चाहिँ के गर्छ? यो आत्मालाई तृप्त तुल्याइदिनेवाला छ। त्यस्तो भगवानको नामतिर, भगवानका चिन्तनतिर लाग्यो। हे मन भनेर आफ्नै मनलाई भनेको राम बोलो हे मन, हे चित्तवृत्ति, भगवानको पावन मधुर भएको छ दिव्य नामको चिन्तन गर, अनुभव गरिरह। राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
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 राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण
परम मधुर नाम, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण
परम मधुर नाम, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो
परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण
परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण
परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण
मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम राम कृष्ण कृष्ण परम मधुर नाम
बोलो। भक्तवत्सल भगवानको, भाष्यकार भगवानको, गोदावेणुगोपाल भगवानको, आचार्य प्रवरको, आजको आनन्दको ब्रह्मोत्सव महोत्सवको। भगवानका उत्सवमा भगवानको चार ठाउँमा आराधना पनि भनिएको हो। जुन महिनामा, जुन नक्षत्रमा, जुन तिथिको दिन आचार्यका कृपाले भगवान श्री मङ्गल विग्रहमा आएर दिव्य मन्त्रका माध्यमद्वारा आएर प्रतिष्ठित भइबक्सिनुहुन्छ। त्यो प्रतिष्ठा भएको जुन नक्षत्र हो, दिन हो, त्यसै समयमा नै कति दिन लगाएर ब्रह्म के प्रतिष्ठा भएको छ भगवानको। यद्यपि दिव्य देशहरूमा 10 दिनको उत्सव हुन्छ, यहाँ पनि आचार्य रामानुज स्वामी महाराजको नि भूतपुरीमा 10 दिन भयो। यहाँ पनि रामानुज स्वामी महाराजको दसैँ दिन उत्सव गरेर आरती आदि यहाँ पनि सम्पादन भयो। अरू अरू वर्षमा पनि यहाँहरूले सम्झिराख्नुहोला। वैशाख महिनाको आर्द्रा नक्षत्रभन्दा 10 दिन पहिलेदेखि यहाँ वेणुगोपाल भगवानको यहाँ सन्निधिमा पनि भाष्यकार भगवानको जो छ उत्सव सुरु हुन्छ। दसैँ दिन जो छ उत्सव भएको यहाँ आएर दर्शन लाभ गर्नु ठुलो जो छ कृपा हो। भगवानका सदा कृपा गर्नुको लागि नै यहाँ आएर विराजमान भइबक्सेको छ आचार्यका कृपाले। आचार्यका जो छ विशेष आग्रहमा वैकुण्ठलाई छोडेर, वैकुण्ठको अनन्त ऐश्वर्य विभूतिलाई छोडेर अर्जा विग्रहमा आएर विराजमान हुनुहुन्छ। बोली बक्सिनु कस्तो सेवा गर्छ, कस्तो भावना गर्छ, त्यो भावना भगवानले लिइबक्सिन्छ। भक्तका अधीनमा, अर्चकका अधीनमा भगवान हुनुहुन्छ। विष्णु पुराणमा यस्तो बताएको छ, यो जीवले 84 लाख योनिसम्म जे जे जसो अपचार गरेको छ, गोडाका माध्यमबाट गरेका पाप अपचार कति जस जीव हिंसा भए होलान्, कति जस अर्काको अमङ्गलको लागि यी गोडा जस गए होलान् ठाउँ ठाउँमा, मुखले नभएका जसा कुराहरूको जसा बयान दियो होला, शिरले जो छ नराम्रो काममा ए यसलाई अनुमोदन गर्ने भनेर कसैले जसो भन्दा शिर हल्लायो होला। त्यस्ता त्यस्ता जुन जन्म जन्मान्तरका अपचारहरू भगवानको सन्निधिमा आएर साष्टाङ्ग गर्यो भने जन्म जन्मान्तरका पैरबाट पाउबाट भएका अपचार पापहरूको प्रायश्चित्त हुन्छ। आएर भगवानका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्यो भने कुनै साक्षी बोल्दाखेरि कसैका चङ्गुलमा परेर उल्टो जसो गवाही दिएको त्यस्ता पाप, ठुलो पाप नरकमा गएर भोग्नुपर्छ। ती आएर शिर जो छ उत्तमाङ्ग यो शिर भगवानले दिनुभएको साष्टाङ्ग गर्यो भने ती सबै जन्म जन्मान्तरका त्यस्ता कर्म जो छ प्रायश्चित्त हुन्छ। हातबाट भएका जति पनि अपचार हुन् यो जीवात्माका, भगवानलाई आएर हात जोड्यो भने अञ्जली परमा मुद्रा सद्य केशव तोषिणी यस्तो बताएको छ। आएर नम्र भएर भगवानका अगाडि यसो हात जोडेछ मात्रै भने पनि भगवान तुरन्त प्रसन्न हुनुहुन्छ। अञ्जली परमा मुद्रा सद्य केशव तोषिणी, परमात्मालाई प्रसन्न तुल्याउनेवाला हुनुहुन्छ। हातले गराएका अपचार, फुल रोप्यो, तुलसी रोप्यो, तुलसीको मन तयार गर्यो, भगवानलाई फुल तुलसीका माला बनाएर ल्याएर समर्पण गर्यो। आएर भगवानको अगाडिपट्टि हात मात्रै जोडेछ भने पनि अरू सम्भव भएन भने भगवान त्यति प्रसन्न भइबक्सिनुहुन्छ। जन्म जन्मान्तरदेखि यो जीवात्माले गरेका सारा जसको प्रायश्चित्त हुन्छ भनेर विष्णु पुराणमा जसो यस्तो प्रसङ्ग आएको छ। त भगवान सर्वेश्वर अर्चा रूपले अघि नै स्वामीजीले धेरै बताइबक्सियो, प्यास लागेको छ, उकालो लाग्दै पसिना पसिना छ, प्यासले आकुल व्याकुल भयो। अब पानी खोज्यो भने तल अब कुवा खन्ने, इनार खनेर तलको पानी निकालेर खाउँ भने सम्भव छ र? छैन। त्यस्तै अन्तर्यामी भगवानको बडे बडे योगीहरूले मात्रै जसो अनुभव गर्न सक्नुहुन्छ। परस्वरूप परमात्माको त नित्य मुक्त स्वरी अनन्त गरुड विश्वक्सेनले मात्रै जसो अनुभव गर्न पाउनुहुन्छ, सान्निध्य प्राप्त गर्नुहुन्छ। अब व्यूहरूप भगवान उस बेला जस सृष्टिका आदिमा वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध भनिबक्सियो, त्यस बखतमा जस व्यूहरूप भगवानको पनि जस प्रत्यक्ष रूपमा हामीले दर्शन गर्न अनुभव गर्न पाउँदैनौँ। हामीले ल्याएका पत्र पुष्प आदि समर्पण गर्ने हाम्रो ठाउँ हुँदैन, सकिँदैन त्यस बेला पनि। अब विभवावतार भगवानले कहिले जस अवतार लिइबक्सियो अलग अलग युगमा, त्यस बेला हामी जस जन्मेनौँ होला। त्यस बेला जस जन्मेर भगवानलाई चिन्न पाएको भए यो संसारमा जस भट्किनै पर्दैन थियो। त्यो पनि जस विभवावतारमा पनि जस भगवानलाई सधैँ दर्शन गर्न कसैले पाएन। त्यो सर्वसुलभता उकालो लागेको छ, भारी बोकेको छ, पसिना पसिना छ, गर्मीको महिना छ, प्यासले आकुल व्याकुल भएको छ। जाँदा जाँदै बाटोमा हिमालयका बिचबाट कल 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 पानी बगिरहेको छ, धारो धारो बगिरहेको छ भने त्यहाँ गएर कल कल पानी कति सजिलैसँग पिउन पाइन्छ, कति जसो तृप्ति हुन्छ। त्यस्तै अर्चा विग्रहको जो छ जुन दर्शन, उहाँको दिव्य अनुभव, परस्वरूप परमात्मा भगवान समस्त कल्याण गुणले विशिष्ट भइबक्सेको हुनुहुन्छ। जीवको कल्याणैको लागि भगवान यसरी सवारी भइबक्सिनुहुन्छ। कहीँ देवताहरूले प्रतिष्ठा गरेको, कहीँ बडे बडे ऋषि मुनि महर्षिहरूद्वारा प्रतिष्ठित भएको हुनुहुन्छ, कहीँ आचार्यहरूको इच्छा अनुसार आचार्यका जसका माध्यमबाट भगवान प्रतिष्ठित भएर अर्चा रूपमा जसो विराजमान भइबक्सिनुहुन्छ। अर्चा विग्रह नै तपाईँ हामी सबैलाई सर्वस्वदा भइबक्सिनुहुन्छ। भगवानको यस्तो जसा कृपा हामीमाथि वर्षा भइरहेको छ। यो भगवानको कृपा वर्षा भएको जस्ता तपाईँ हामीले अनुभव गर्नुपर्दछ दिनदिनै, नित्य निरन्तर। यसो गरियो भने बास सबैको कल्याण र मङ्गलै मङ्गल हुन्छ। बोलो भक्तवत्सल भगवानको, भाष्यकार भगवानको, श्रीगोदावेणुगोपाल भगवानको।